उज्जवल भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति राजनीतिक मैदानमा आएका दुईवटा दलहरू जनजागरण पार्टी नेपाल र सामाजिक एकता पार्टीको एकीकरणको यो उद्घोषण सभामा महासभामा सर्वप्रथम पाल्नुभएका सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइ सबैजना प्रियजनमा आजको कार्यक्रमको सञ्चालकको जिम्मेवारी प्राप्त गरेको व्यक्ति र जनजागरण पार्टी नेपालको सहमहासचिव म विदुर अधिकारीको तर्फबाट सर्वप्रथम स्वीकार गर्नुहोस्। हार्दिक स्वागत, अभिवादन, सलोम। है म सुरुमा भन्दै थिएँ, फेरि आउनु मेरो बानी छोड्नेवाला छैन है। जब जब सक्षम जान्ने बुझ्ने विद्वान व्यक्तिहरू अथवा देश र नागरिकको निम्ति आफ्नो श्रम पसिना लगानी गर्न चाहने व्यक्तिहरू चुपचाप बस्छन्, लजाउँछन्, धकाउँछन्, तब तब आँटिला तर अदक्ष र असक्षम व्यक्तिहरूले राष्ट्रको खास गरी राजनीतिमा शासन सत्तामा कब्जा जमाउँछन्, जसको असर चाहिँ धार्मिक व्यक्तिले असल व्यक्तिले राज्य गर्थ्यो, शासन गर्थ्यो भने उसले दबाउने हप्ने भन्दा पनि उसले वास्तवमा सबैको हितको लागि काम गर्ने थियो। तर अदक्ष व्यक्तिहरूले वास्तवमा आफ्नो लिङ्गमा काम गर्ने भएको हुनाले सबैले यसको दुःख भोग्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था आउन नदिनको निम्ति भनेको नि हाम्रा दलहरू वास्तवमा गठन भएका हुन् र हामी लामो छोटो समय एउटा काम गर्दै आएका हौँ। यही कुराको आज हाम्रो दुईटा दलको एकीकरणको साथी बस्न हामीलाई आशीर्वाद दिन, प्रार्थना गरिदिन, आफ्नो साथ समर्थन यहाँहरू पाल्नु भएको छ। यहाँलाई फेरि पनि हार्दिक धन्यवाद र स्वागत गर्दै यो घडीमा म कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति त्यो कार्यक्रमको सभापतित्व अनि क्रमशः अगाडि बढ्ने कुरा हुन्छ। यसको निम्ति आज हाम्रो माझमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा अनि आस्थाको कुरा गर्दाखेरि पनि एउटा इसाई आस्थाको व्यक्ति भइकन लामो समयदेखि NCFN National Church Fellowship of Nepal संस्थाको दुई दुईपल्ट अध्यक्ष भएर तीनपल्ट अध्यक्ष भइसकेर काम गरिसक्नुभएका हामी सबैका आदरणीय व्यक्ति हाम्रो माझमा हुनुहुन्छ पास्टर रेभरेन्ड हनोक तामाङजी। उहाँलाई आजको कार्यक्रमको विशेष के भनौँ अतिथि, गार्जियन भूमिका, अभिभावक र सभापतित्व ग्रहण गरिदिनुको निम्ति म उहाँलाई स्टेजमा निम्त्याउँदछु। पास्टर हनोक तामाङज्यू उहाँ अगाडि आउनुहुनेछ र उहाँलाई स्वागत खादा लगाइदिनुको निम्ति हाम्रा दुईवटा पार्टीका अध्यक्षज्यूहरूलाई म अनुरोध गर्दछु। हुन्छ, अब आजको हाम्रो कार्यक्रमका अभिभावकत्व र सभापतित्व ग्रहण गर्नुभएका रेभरेन्ड पास्टर हनोक तामाङजीको अनुमतिमा म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब आसन ग्रहणकै क्रम अगाडि बढाउने क्रममा हाम्रा दुईवटा पार्टीका अध्यक्षज्यूहरूलाई म नाममा बोलिरहन्न, उहाँहरूले पनि आसन ग्रहण गरिदिनुहोस् र गर्नुपर्ने जिम्मेवारी पनि ग्रहण गरिदिनुहोस्। साथमा अब म जनजागरण पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि बोलाउँदछु। त्यसै गरिकन जनजागरण पार्टी नेपालका वरिष्ठ नेता अथवा नेत्री भनौँ, पहिले हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो माझमा हामीले पाएका छौँ उहाँलाई। उहाँ आज बिहान मात्रै हेटौँडाबाट आइपुग्नु भएको छ। श्रीमती निम टोलमा आचार्यज्यू वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा हाम्रा आस्थागत समुदायका हाम्रा अगुवा वरिष्ठ प्रतिनिधिहरू हाम्रो माझमा आज हुनुहुन्छ, उहाँहरूलाई म क्रमशः नाम लिँदै बोलाउनेछु, उहाँहरू पनि आइकन आसन ग्रहण गरिदिनु होला। रेभरेन्ड पास्टर डाक्टर फिलोमेन छेत्री, उहाँ हुनुहुन्छ एफएनसिएनका कार्यवाहक अध्यक्षज्यू, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्दछौँ ताली बजाएर। त्यसै गरिकन एफएनसिएनकै उपाध्यक्ष रेभरेन्ड पास्टर सोनाम काबो हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु आसन ग्रहणको निम्ति। त्यसै गरिकन एफएनसिएनका वरिष्ठ उपाध्यक्ष श्रीमती रिता काबोज्यू, जो आफूमा एक वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइकन आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरिकन एफएनसिएनका महासचिव रेखा ओझाज्यू, उहाँलाई पनि अगाडि डायसमा आइकन आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रा दुईवटै पार्टीका उपाध्यक्षज्यूहरूलाई हाम्रो सिबिदाई सरको सल्लाह अनुसार हामी सायद यहाँ बोलाउनेछौँ। सिबिदाई पार्टीको उपाध्यक्षहरूलाई, उपाध्यक्ष हजुर म अनुरोध गर्दछु। त्यसै गरिकन जनजागरण पार्टी नेपाल र सामाजिक एकता पार्टीका उपाध्यक्षज्यूहरू तपाईँहरू यहाँ पछाडि, यहाँ अगाडि आइकन, अगाडि भनौँ पछाडि भनौँ होइन, डायसमा आसन ग्रहण गरिदिनु होला। सबैजनाले आफ्नो नामहरू म भनेर सम्झेर भने हाम्रा महासचिव र सहमहासचिव र उपमहासचिवहरू यो दायाँतर्फको बेन्चमा ताकि हामीलाई सजिलो होस् पहिचान गर्न, पछि बोलाउन, यहाँ आसन ग्रहण गरिदिनु होला। त्यसै गरिकन सचिवज्यूहरू यो मेरो अगाडिको, हाम्रो अगाडिको दायाँपट्टि साइडको अगाडिको बेन्चहरूमा, सिटहरूमा त्यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, अब आसन ग्रहणको क्रमलाई यहाँ राख्दै आजको हाम्रो सम्पूर्ण हुन्छ उहाँलाई स्वागत हाम्रो अध्यक्षज्यूहरूले, पार्टीका अध्यक्षज्यूहरूले, नेताजीहरूले गर्दै हुनुहुन्छ। यसको साथसाथमा म अब हाम्रो महासचिवज्यूहरू यो लाइनमा, सचिवज्यूहरू यो लाइनमा, उपमहासचिव सचिवज्यूहरू, त्यसै गरिकन जनजागरण पार्टी नेपालका उपाध्यक्ष जानुका भट्टराईज्यूलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब आजको हाम्रो दुईवटा पार्टीको एकीकरण घोषणा उद्घोषणा यो सभालाई सम्पूर्ण रूपमा मिडियाकर्मी साथीहरू, नागरिक समाजका अगुवाहरू, धार्मिक समुदायका अगुवाहरूको माझमा अनि त्योभन्दा माथि चाहिँ हामी मानिसको डर भए उज्यालोमा सेना, प्रहरी, अड्डा, अदालत सबै कुराको प्रमाणको आधारमा होला नहोला, तर त्योभन्दा माथि चाहिँ हामी सबैका सृष्टिकर्ता एकमात्र परमेश्वर पिता, उहाँको सामनेमा हामी जे पनि काम गर्छौँ ती उज्यालोमा, ती शान्तिको निम्ति, सालोमको निम्ति, पवित्रताको निम्ति हुनेछन्। यो कुरालाई मध्यनजर गर्दै आजको हाम्रो यो दुई दल बिचको उद्घोषणा सभालाई सम्पूर्ण रूपमा परमेश्वरको हातमा अर्पण गरेर अगाडि बढाउनुको निम्ति म एकजना पास्टरज्यूलाई यहाँ अनुरोध गर्दैछु। तर त्योभन्दा अगाडि मैले भर्खरै यहाँ महसुस गरेँ, हाम्रो माझमा राष्ट्रिय मुक्ति आन्दोलन त्यसका संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर जयवन्त विक्रम शाहज्यू। उहाँ आज स्वास्थ्यको कारणले गर्दा, सेवाको कारणले गर्दा आउन सक्नुभएको छैन, तर उहाँले उहाँको पार्टीका कार्यकारी सभापति तथा उहाँको तर्फबाट वारिसको रूपमा पनि हाम्रो माझमा हुनुहुन्छ यहाँ डाक्टर जितेन्द्र घिमिरेज्यू, उहाँलाई पठाउनु भएको छ। उहाँलाई म अगाडि आइकन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर जितेन्द्र घिमिरे, उहाँलाई यसो व्यवस्थापन हामी मिलाएर गर्नुपर्छ। अब आसन ग्रहणको क्रमलाई लगभग हामी यहाँ अन्त्य गरेर हामी अगाडि बढिहाल्नेछौँ। फटाफट रूपमा हामी काम अगाडि बढ्नेछौँ। यहाँलाई धेरै हामी प्रतीक्षा गर्न अब चाहँदैनौँ। सुरुवात अलिकति ढिलो भइसकेको छ। हाम्रो प्राविधिक सबै कुरा व्यवस्थापन गर्दै क्रममा एउटा हामी अत्यन्तै गम्भीर महत्त्वपूर्ण जिम्मेवारी ठुलो कार्य गर्न लागेको हुनाले केही समय तलमाथि भएको छ। यहाँहरूको धैर्यलाई हामी सम्मान कदर गर्दै अब आजको सम्पूर्ण कार्यक्रमलाई प्रार्थना गरेर सबै समुदायको साथीमा, हाम्रा सृष्टिकर्ता ईश्वर परमेश्वरको साथीमा यो सबै घोषणा सभालाई अर्पण गरिदिनु हुनको निम्ति हामी एउटा आस्थाबाट आएका विभिन्न आस्थाका व्यक्ति छँदैछौँ र परमेश्वर चाहिँ एकै हुनुहुन्छ हरेक आस्थामा, यो कुरा हामी स्वीकार गर्छौँ र आस्तिकता भनेको सबै धर्म त लागू हुन्छ, यो कुरा हामी स्वीकार गर्दै हामी आजको यो सभालाई प्रार्थना गरिदिनु हुनको निम्ति एफएनसिएनका उपाध्यक्ष रेभरेन्ड पास्टर सोनाम टी काबुज्यूलाई म अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, हामी परमेश्वरको चरणमा जानेछौँ। पहिला कोरिन्थी 10:31 भन्छ, तिमीहरू जेसुकै गर, चाहे खाओ या पियो, जेसुकै गर, अनि जेसुकैमा यो पनि आउँछ र तर परमेश्वरको महिमाको लागि गर। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा, सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी यस समय स्तुति, प्रशंसा, आराधना, भक्ति चढाउँदछौँ, किनभने तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो स्तुति महिमा योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, हाम्रो मुक्तिदाता। तपाईँ हामी पापी मानिसको लागि क्रुसमा मर्नुभयो, त्यो उत्तम बलिदान तपाईँले गर्नुभयो र तपाईँ गाडिनुभयो र इस्टर सन्डेको दिन तपाईँ जी उठ्नुभयो र तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ पवित्र आत्मामा आज हाम्रो माझमा हुनुहुन्छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा दिँदै आज यहाँ जे पनि गरिन्छ यो सबै तपाईँको महिमाको निम्ति भएको होस्। सुरु अन्त भई तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, ज्ञान र बुद्धि दिनुहोस् र यी सबै थोकबाट तपाईँ उचालिनुहोस् र तपाईँको महिमा प्रशंसा यस आजको सभाबाट भएको होस्। जतिजना यहाँ आएर प्रस्तुत गर्नुहुन्छ र जे कार्यक्रमहरू गरिन्छ तपाईँको नियन्त्रणमा भएको होस्, किनभने तपाईँ नै हाम्रो महिमा योग्यको परमेश्वर हुनुहुन्छ।
सुरु अन्त भई तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हस्, धेरै धन्यवाद छ पास्टर सोनाम काबुज्यूलाई उहाँको प्रार्थनाको निम्ति। र हाम्रो निम्ति अब बलिदान भइसकेको छ हाम्रो उद्धारको निम्ति, पाप क्षमाको निम्ति। अब हामीले गर्नुपर्ने काम हत्या हिंसा क्रान्तिभन्दा पनि अब शान्ति समृद्धि, अब चाहिँ योगदान मात्रै हो। यो कुरा फेरि हामीलाई सम्झना गराउनु भएको छ प्रार्थनाको अवसरमा। उहाँलाई धेरै धन्यवाद दिन्छौँ। अब हामी जुन राष्ट्रमा देशमा जन्मेका छौँ, हुर्केका छौँ, बढेका छौँ, यो कुनै गल्ती कमजोरीको कुरा होइन, कुनै भ्रमको कुरा मात्रै पनि होइन, यो संजोग मात्रै पनि होइन, यो हाम्रा सृष्टिकर्ता परमेश्वरको योजना पनि हो, ताकि हामी यो देश समाज राष्ट्रको निम्ति आशिषको माध्यम बन्न सकौँ। यसो भएको हामी नेपाली हुनुमा, नेपाली नागरिक हुनुमा, नेपाली जाति हुनुमा हामी गर्व गर्दछौँ। यो कुरोलाई हामी फेरि पुष्टि गर्नको निम्ति अब हामी एकै मिनट हामी सबैजना खडा हुनेछौँ र हामी हाम्रो देशको राष्ट्रगान हामी गाउनेछौँ र म यहाँ बजाउनेछु। हामी राष्ट्रगानको लागि हामी खडा हुनेछौँ।